नमस्कार दर्शकवृन्द, रातो पार्टीको खेल संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी रातो पार्टीको खेल संवादमा विभिन्न खेल सम्बन्धी विषयहरूमा चर्चा परिचर्चा र छलफल गर्ने गर्छौँ र आज विशेष गरेर म नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण सुरु हुँदैछ, त्यसको बारेमा तयारीको विषयमा कुराकानी गर्नेछु र पहिलो सिजनमा जुन आर्थिक विषयहरू चर्चा परिचर्चा भइरहेको छ आय व्ययको विषयमा र एउटा पक्षले खर्च विवरण बुझाइसक्दा पनि अर्को पक्षलाई अझै पनि चित्त बुझिरहेको छैन त्यो खर्च विवरण, त्यो विषयमा छलफल गर्नेछु। आज मसँग हुनुहुन्छ नेपाल क्रिकेट सङ्घका केन्द्रीय सदस्य प्रदीप मजगैयाँ। उहाँसँग म विभिन्न कुराकानी एनपिएलको विषयमा रहेर कुराकानी गर्नेछु। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
हस्, धन्यवाद।
तपाईँलाई परिचय असन्तुष्ट पक्षको एउटा सदस्य भनेर दिँदा के हुन्छ?
यो एकदम बिल्कुल गलत हुन्छ। हेर्नुहोस्, यो एउटा उखान छ कि इङ्ग्लिसमा, "Don't judge the book by its cover" भन्छ कि। तपाईँको यो बाहिर आएका केही हल्लाहरू र कसैलाई चित्त नबुझेका व्यक्तिले गरेका एक दुईजनाले बोलेका कुराहरूले नेपाल क्रिकेट सङ्घभित्र पक्ष विपक्ष गुट उपगुट छ भनेर जुन भाष्य निर्माण गरिँदैछ, यो नेपाल क्रिकेटको दिगो विकासको लागि आफैमा हानिकारक छ। यसमा नेपाल क्रिकेट सङ्घभित्र जुन 17 जना हामी बोर्ड सदस्यहरू छौँ, एउटै टिमबाट जितेर आएका सम्पूर्ण साथीहरू हामी मिलेर काम गरिरहेछौँ।
होइन, मैले भन्न खोजेको कुन हिसाबमा भन्न खोजेको भने तपाईँहरूलाई अब भर्खरै अब कुराकानीमा प्रवेश गरिहालौँ। पहिलो संस्करणको आय व्यय विवरण बुझाइयो, सबैले त असहमति जनाएको छैन त्यो विषयमा, सहमति जनाउने पक्षहरू पनि छ।
हो, छैन।
यदि असहमति जनाउने पक्ष भयो भने त त्यो त विपरीत नै भयो, विपक्ष भयो, असन्तुष्ट नै भयो नि, होइन?
यो
तपाईँहरू सन्तुष्ट हुनुहुन्न, त्यही भएर असन्तुष्ट पक्षमा तपाईँ एउटा सदस्य हो।
असन्तुष्ट केही सचेत बोर्ड सदस्यहरू भनौँ होइन, त्यसलाई शब्दलाई पनि अलिकति त्यो तरिकाले जाउँ। असन्तुष्ट के मानेमा भने यसको अलिकति ब्याकग्राउन्ड सबैले बुझ्नुपर्छ कि नेपाल क्रिकेट सङ्घ एउटा स्वायत्त संस्था हो। यसको सर्वोच्च निकाय हाम्रो एजिएम हो, त्यसपछि हाम्रो बोर्ड हो, 17 जनाको बोर्ड, 2 जना राष्ट्रिय खेलकुद परिषदबाट आउनुहुन्छ, 19 जना हामी हुन्छौँ त्यहाँ। त्यहाँनिर एनपिएल गर्नुपर्छ भनेर सर्वसम्मत पहिलेदेखिको योजना बनाउने क्रममा हामीले एनपिएल गर्नुपर्छ भन्यौँ। त्यसमा कसैको विमति थिएन, हाम्रो लागि एउटा ड्रिम प्रोजेक्ट थियो। त्यसको लागि तयारी गर्नको लागि पारसको नेतृत्वमा, सचिवज्यूको नेतृत्वमा कोषाध्यक्ष, त्यसपछि एकजना बोर्ड सदस्यलाई हामीले जिम्मेवारी प्रदान गऱ्यौँ। त्यही तयारी समितिलाई हामीले गभर्निङ काउन्सिलको हिसाबले यही बोर्डले, 17 जनाको बोर्डले हामीले पारित गऱ्यौँ र उहाँहरूलाई जिम्मा दियौँ। त्यसपछि हामीले डेट अनाउन्स गऱ्यौँ, त्यसका सम्पूर्ण प्रक्रियाहरू पुरा गऱ्यौँ, भव्य रूपले हामी सफल पार्यौँ। त्यो 3 जनाले मात्रै होइन, सम्पूर्ण बोर्डका सदस्यहरू, म पनि तपाईँको एउटा कुनै कमिटीमा बसेर मैले पनि काम गरेँ, लगायत सम्पूर्ण जिल्ला प्रदेशका सम्पूर्ण साथीहरूले इफोर्ट लगाएर पूर्ण रूपले एनपिएललाई जुन उद्देश्य हामीले राखेका थियौँ नि, त्यो उद्देश्यले हामीले पुरा गऱ्यौँ।
त्यति बेलासम्म एनपिएल सकिन्जेलसम्मको चाहिँ पुरा तपाईँहरू जे होस् एनपिएल सकियो, पूर्ण रूपमा सम्पन्न भयो, एनपिएल जुन तरिकाले हुनुपर्ने थियो भयो, एकदमै सक्सेसफुल भयो।
सकिन्जेलसम्म हामी सक्यौँ, भयो। त्यसपछि कुनै पनि अर्गनाइजेसनले निर्माण गरेको एउटा उपसमिति, तपाईँको गभर्निङ काउन्सिल भनेको एउटा उपसमिति हो। यस्ता एक दर्जन उपसमिति छन् तपाईँको नेपाल क्रिकेट सङ्घका, एक दर्जन यस्ता उपसमितिहरू छन् जसले आफ्नो जिम्मेवारी पुरा गरिरहनु भएको छ। त्यसमध्येको एउटा उपसमिति म यो वुमेन डेभलपमेन्ट कमिटीको चेयर म पनि हो। अब प्रतियोगिता सकियो, प्रतियोगिता सकिसकेपछि त्यसका हिसाब किताब, त्यसका प्रक्रियाका कुराहरू समयमा बोर्डमा राखौँ, पास गरौँ, त्यसलाई अगाडि बढाउँ भन्ने हामीले चाहिरहेको थियौँ। हामीले विभिन्न बैठकहरूमा विभिन्न तपाईँका फर्मल इन्फर्मल उहाँहरूसँग भेटघाटमा त्यो कुरा राखेका थियौँ। सामान्य हिसाबले यति ठुलो प्रतियोगिता भयो, 3 महिना 2 महिना 3 महिनामा कुनै पनि प्रक्रिया इन्टरनेसनल लेभलका हेर्नु, सबै टुर्नामेन्टमा 2-3 महिनामा हिसाब सार्वजनिक गर्ने, प्रेस रिलिज गर्ने, किनकि यो चासोको विषय हो कि एनपिएल यो व्यक्तिको या 17 जना बोर्डको या जिल्ला प्रदेशको साथीहरूको मात्रै होइन कि यसमा लगानी गर्ने व्यक्तिहरूको, यसमा लगानी गर्न खोज्ने व्यक्तिहरूको, सरकारको र सम्पूर्ण सरकारवालाहरूको विषय थियो नि त।
समय त लाग्ने होला नि, समय त लाग्ने होला नि।
यो भित्र ठिक छ, गजब तरिकाले गइरहेछन्, ट्रान्सप्यारेन्ट छ, यो भन्ने सवालमा हामी जानुपर्छ। हाम्रो कुनै पनि संस्था चलाउने मूल्य मान्यताहरू हुन्छन्, ती मान्यताहरूलाई पुरा गर्नुपर्छ भनिरहँदा यहाँनिर असहमतिका कुरा कसरी आउँछ? समयमा दिन सक्नु भएन।
अब तपाईँहरूले पाउनुभयो होइन, हिसाब किताब आय व्यय सार्वजनिक गर्नुपर्छ भनिसकेपछि क्यानले सार्वजनिक गर्यो, बोर्ड बैठकमा सार्वजनिक भयो, सबैले सहमति पनि जनाए।
एकदम पायौँ, एकदम भयो भयो भयो।
तपाईँहरूले जनाउनुभयो सहमति?
सार्वजनिक हुने कुरामा मैले आय व्ययको कुरा, खर्च कति आउनु पर्थ्यो, कति घटाउनु पर्थ्यो भन्ने विषयलाई राखिनँ मैले।
यसलाई एकदम
तपाईँहरूले जुन सार्वजनिक गरेको छ क्यानले, अहिले गभर्निङ बडीले सार्वजनिक गरेको छ एनपिएलको खर्च विवरण, आय व्यय विवरण, त्यसमा सार्वजनिक कुरामा त तपाईँहरूलाई सहमति छ?
हो, एकदमै। यसमा के हो भन्नुहुन्छ भने यसलाई यति ठुलो बनाउन खोजिरहेछ, मलाई त लाग्छ कसैले बनाउन खोजिरहेछ, यसलाई विवाद बनाउन किन खोजिरहेछन् जस्तो लाग्छ मलाई। सामान्य एउटा कमिटीले प्रतियोगिताको जिम्मा लियो, आर्थिक सम्पूर्ण 27 करोड 28 करोडको तपाईँको ट्रान्जेक्सन भएको कुनै पनि प्रतियोगिता तपाईँको अलि ढिला भएर सार्वजनिक भयो। त्यो बिचमा विभिन्न सरकारी अन्य पक्षहरूबाट छानबिनका कुरा, अख्तियारमा मुद्दाका कुरा, विभिन्न कुराहरू आए। त्यसमा पनि हामीलाई चासो र चिन्ता छ, किनभने हामी पनि अरू सङ्घ संस्थामा काम गरिरहेछौँ, त्यो चिजले हामीलाई पनि इफेक्ट पर्छ। अख्तियारमा भइरहेको मुद्दा लगायतका कुराहरू आए। अनि मिटिङको एक दिन पहिले पनि हामीले हिसाब पाएको होइन। मिटिङको दिन हिसाब पेस गर्ने, त्यो पनि एउटा एक्सेल सिटमा, अनि त्यही हिसाब ठिक छ पास गर भनेर कसैले पास गर्न सक्छ? र फेरि यसमा पनि कसैको विमति नै होइन। जसरी बजारमा हल्ला ल्याइयो, यो एनपिएल रोक्न खोजियो भन्ने जस्तो हल्ला ल्यायो, हामीले त सामान्य हिसाबले बहुमतले तपाईँको जुन तपाईँले सन्तुष्ट पक्ष असन्तुष्ट पक्ष भनिरहनु भएको छ, दुवै पक्षले यो हिसाब एकचोटि हेर्न चाहे व्यक्तिहरूलाई हेर्न दिनुपर्छ, एक महिनापछि हेरेर यसलाई पास गर्नुपर्छ, ठिक छ भने, छैन भने सच्याउनुपर्छ भन्ने सवालमा सर्वसम्मत पास गरेर अगाडि गएको विषयमा यति ठुलो विषय बनाउनु पर्ने मैले त केही पनि देखाएको छैन।
अब भयो, सार्वजनिक भयो हिसाब।
भयो।
तपाईँहरूले अब भनिराख्नु भएको छ चित्त बुझेन, जुन हिसाब सार्वजनिक भयो चित्त बुझेन, त्यो 28 करोडको ठाउँमा 30 करोड 40 करोड हुनुपर्थ्यो भन्ने हो, अथवा 28 करोडमा पनि त्योभित्र अझ हिसाब मिलेको छैन भन्ने हो?
यसमा अझै पनि कुरा बुझ्न जरुरी छ सबैजनालाई। हामीले हिसाबै ठिक भयो भएन भन्ने छैनौँ, प्रक्रिया ठिक भएन, किन ढिलो गरियो, ढिला गरेर आउँदा पनि बोर्ड सदस्यहरूसँग पर्याप्त छलफल गर्ने, यो विषय के हो भनेर सोध्ने सम्मको तपाईँको पनि समय नदिँदाखेरि बोर्ड सदस्यहरूले पास नगरे हो नि, बोर्डले पास नगरे हो नि। यो एकजना प्रदीप मजगैयाँ या कसैले एबिसिडीले नगरौँ भनेको होइन। यसमा त जो सन्तुष्ट पक्ष हुनुहुन्थ्यो गभर्निङ काउन्सिलले पनि हो तपाईँले भने ठिक हो, हामीले एक हप्ता पहिले तपाईँलाई अध्ययन गर्न हेर्न दिनु पर्थ्यो, हामीले दिन सकेनौँ, गल्ती भयो, यसलाई एक महिना लिएर जाउँ भनेर गएको विषयलाई एनपिएल रोक्ने विषय, एनपिएललाई असफल पार्ने विषय भनेर केही व्यक्तिहरूलाई भाष्य बनाएर यो गलत साबित गर्न चाहिँ अब हामी भित्रकै साथीहरूले खोज्नु भएको छ भने त्यो क्रिकेटको लागि दुर्भाग्य हो। हेर्नुहोस्, होइन भने एउटा मिटिङको र हामी सबैको एउटा एकदम सेन्टर पोइन्टमा आएर हाम्रो के हो भन्नुहुन्छ भने हामी मिलेर गइरहेछौँ, मिलेर जानुपर्छ। उठेका केही यस्ता विषयहरूमा 17 17 19 जना बसेको ठाउँमा जसले जे भने त्यही पारित हुने, जसले जे भने त्यो ठिक हुने हुँदैन नि त। तपाईँको पर्सेप्सन फरक हुनसक्छ, मेरो पर्सेप्सन फरक हुनसक्छ।
अब तपाईँहरूको कुरामा एनपिएल गर्ने कुराहरूमा एनपिएल भइसक्यो, प्रक्रियाहरू पनि अगाडि बढिसक्यो, त्यसपछिका प्रक्रियाहरूमा पनि तपाईँहरूले असन्तुष्टि हुँदाहुँदै पनि गइरहेको छ।
एकदम एकदम गइरहेको।
अब हिसाब किताब आय व्यय सार्वजनिक हुने कुरामा पनि भइसक्यो सार्वजनिक, अब पास हुने कुरामा पनि तपाईँहरू केही केही व्यक्तिहरूले तपाईँले आफूलाई आफूलाई सचेत भनेर बुझाउन खोज्नुभयो, त्यो कुरा छुट्टै होला, अरूले अर्कै ढङ्गले बुझ्ला। तपाईँहरूले अब चाहिँ पास हुन दिन्न भन्ने हो कि फेरि पुनः प्रक्रियाबाट आएर सार्वजनिक गरौँ अनि हामीलाई देखाउनुहोस् यो हिसाब यसरी हुन्छ यसरी जाउँला भन्नुपर्ने हो कि के हो खासमा?
यो यहाँले भने जस्तै एनपिएलको सन्दर्भमा जसरी बाहिर कुरा आइरहेछ रोक्नको लागि हिसाब पास भएन भन्ने, हिसाब पास हुने र एनपिएल हुनेमा कहीँनिर कुनै कनेक्सनै छैन। हामी पहिलेदेखि नै एनपिएलका सम्पूर्ण तयारी गरिरहेछौँ। बरु विभिन्न पक्षहरूले यसलाई बजारमा ल्याएर यसलाई हल्ला मचाएर गलत कुप्रचार गरेर राज्य लगायतका अन्य निकायहरूले बरु रोक्नुपर्छ भन्ने सन्दर्भमा कुराहरू आए भनेर जबरजस्ती एनपिएललाई देखाएर कतैतिर फोकस गर्न खोजे जस्तो चाहिँ देखिन्छ। त्यो भावनाले यसमा अब यहाँले सोधेको प्रश्नमा हिसाब किताब प्रक्रियागत हिसाबले आएन, यथेष्ट समय हामीले अध्ययन गर्न पाएनौँ, कुरा त्यति मात्रै हो। बजारमा धेरै कुराहरू उठिरहेछ, त्यो कुराहरू ठिक हो ठिक होइन भन्ने कुरा हामीले अध्ययनै नगरेर 17 तपाईँको 27 27 करोडमा सिग्नेचर गरेर अख्तियारमा मुद्दा भएको विषयमा हामी कन्फिडेन्स हुनु पर्यो नि।
अब यसो गर्नुहोस् न त, सार्वजनिक भइसक्यो, अब अध्ययन गर्ने समय छ पास नगरिन्जेलसम्म, यसपछि त समय पाइन्छ होला नि तपाईँहरूलाई, होइन?
हो छ हो दिनु भयो त बोर्डले कसैले दिएको होइन, हाम्रो सर्वसम्मत बोर्डले हामीलाई अर्को बैठकसम्मको लागि तपाईँको यो अध्ययन गर्ने र अर्को बैठकबाट यसलाई पास गर्ने भन्ने एकदम सामान्य निर्णय भएको छ। यसलाई अतिरञ्जित बनाउनु पर्ने या कसैलाई व्यक्तिलाई कतै यता उता यता राखेर चेस जस्तो गेम खेल्नुपर्ने जरुरी नै छैन। यहाँ
अब 8 सदस्यको विषयमा आउँ, यही एनपिएलकै विषयमा लगायत योभन्दा पहिला त त्यति आउँथेन होइन, अब बल्ल बल्ल जब जब एनपिएल सुरु हुन थाले त्यसपछि विवादका कुराहरू आउन थाले।
एकदम।
अनियमितता भइरहेको छ, कुनै एक सीमित व्यक्तिले एकलौटी ढङ्गले चलाइराख्नु भएको छ, अहिले अध्यक्षले कि सचिवले?
यो 8 जनाको जुन सन्दर्भ यहाँले निकाल्नुभयो, यसको ब्याकग्राउन्ड अहिलेबाट होइन, यो पहिलो बैठकमा हामी केही साथीहरूले नेपाल क्रिकेट संघ कसरी चल्ने, नेपाल क्रिकेट सङ्घले बनाएका विधान एकदम भन्नु के भन्नुभयो ल,
होइन, म टु the पोइन्टमा जाउँ न, टु the पोइन्टमा जाउँ। अनियमितता भइरहेको छ, कुनै एक सीमित व्यक्तिले एकलौटी ढङ्गले चलाउन खोजिरहेको छ भन्नुभएको छ तपाईँहरूले।
म त्यहीमा जाँदैछु। हजुरको क्वेसनकै एन्सर मैले भन्न खोजेको के भने कुनै पनि संस्था त्यसको विधान र बाइलजहरूबाट चल्नुपर्छ, न कि व्यक्तिको सोच, व्यक्तिको इच्छा, व्यक्तिको चाहनाबाट।
होइन, प्रक्रिया पहिलादेखि तपाईँहरूको प्रक्रिया भन्दा पनि
हामीले बनाएका विधान, हामीले बनाएका तपाईँको बायोलजहरूले हाम्रा कामहरूलाई गाइड गर्नुपर्छ भन्ने हाम्रो डे फर्स्टको मिटिङबाट मेरो एजेन्डा हो। र अपुग भएका कुनै पनि तपाईँको पोलिसीहरू छन् भने बनाऊ, तर पोलिसीले गाइड गरौँ। त्यसले गर्दा त्यो किन पनि भन्नुहुन्छ भने क्रिकेट सङ्घलाई दिगो रूपले अगाडि बढाउनको लागि, किनकि इतिहास हेर्नुहुन्छ भने यही पैसाका कारण, फाइनेन्सियल कुराका कारण नेपाल क्रिकेट सङ्घ धेरै पटक अप्ठ्यारोमा परेको छ नि त। अब त्यो परिस्थिति नआओस्, दिगो रूपले क्रिकेटलाई विकास गर्नुपर्छ भने हामी चाहिँ हाम्रो properly we should be guided by the policy, simple. त्यही कुरालाई भएन कि भन्ने किसिमले हामी 8 जना बोर्ड सदस्यहरूले नेपाल क्रिकेट सङ्घको अध्यक्षलाई एनपिएलको हिसाब किताब समयमा सार्वजनिक गरियोस्, बजारमा अख्तियारका मुद्दादेखि लिएर विभिन्न कुराहरू आए, हामी सशङ्कित भयौँ यो विषयमा, हामीलाई पनि अप्ठ्यारो महसुस भइरहेको छ, हामीलाई पनि आफ्नो ठाउँमा जवाब दिनुपर्छ र काम गर्ने प्रक्रिया र विधिहरू हाम्रो विधान र हाम्रो बायोलोज र व्यक्तिका भूमिकाहरूले निर्धारण हुनुपर्छ, न कि कुनै व्यक्तिले हुनुपर्छ। तपाईँले पनि आफ्नो समय दिएर अध्यक्षको भूमिका निर्वाह गर्नुपर्छ अध्यक्षज्यू भनेर आन्तरिक रूपले, फेरि यहाँ भ्रम के फैलिया छ भने मिडियामा आएको होइन नि, आन्तरिक रूपले नेपाल क्रिकेट सङ्घको उपाध्यक्षले नेपाल क्रिकेट सङ्घको अध्यक्ष, कोषाध्यक्ष र सचिवलाई इमेल मार्फत पठाएको पत्र बाहिर आउनु त्यो दुर्भाग्य हो।
अध्यक्षलाई भन्न खोज्नु भएको हो?
हामीले ल्याएको भए हामी प्रेस मिट गर्थ्यौँ होला, त्यो गलत उहाँहरूले कसले गर्नुभएको छ त्यो
त्यो ठिक छ। आर्थिक अनियमितता एकलौटी ढङ्गले भन्न खोजेको, अध्यक्षले एकलौटी ढङ्गले चलाउन खोज्नु भयो भन्नुभयो तपाईँहरूले।
केही व्यक्तिहरूले आफ्नो भूमिका अनुसारको तपाईँको बोर्डमा कुनै पनि कुरा
अनि तपाईँहरूलाई त अब जानकारी, अब तपाईँहरूले त्यत्रो पत्र लेखिराख्नु भएको छ, एकलौटी ढङ्गले चलाउन खोज्यो पनि भनिसक्नु भएको छ। अब व्यक्ति भनेको अध्यक्ष हुनसक्छ कि सचिव हुनसक्छ?
जुन तपाईँको अध्यक्ष, सचिव, कोषाध्यक्ष, उपाध्यक्ष लगायतका जुन तपाईँको अझ माथिल्लो पदमा
व्यक्ति एकलौटी व्यक्ति भनेपछि त व्यक्ति आउनु पर्यो नि त्यहाँ त।
अब यसमा सामान्य हिसाबले
कि तपाईँहरूले त्यहाँ लेख्नुहुन्थेन, त्यो शब्द नै प्रयोग गर्नुहुन्थेन, एकलौटी हिसाबले चलाउन खोज्यो भनेर।
कसैले पनि चलाउनु हुँदैन भने त्यसमा कसैलाई इन्डिकेट गरेर यहाँले भन्न खोजेको जस्तो एबिसिडी कुनै पद व्यक्तिलाई हामीले इन्डिकेट गरेको पनि होइन, हाम्रो खालि एउटै भाव थियो त्यसमा, नेपाल क्रिकेट सङ्घको विधान र बायोलोज अनुसार नेपाल क्रिकेट सङ्घ चल्नुपर्छ, अन्यथा भोलिको दिनमा नेपाल क्रिकेट सङ्घलाई अप्ठ्यारो पर्दा हामी त बोर्डको संरचनामा छौँ नि त।
एकलौटी भन्ने शब्दलाई भन्दा
अहिले तपाईँको अध्यक्षले कुनै कमजोरी गरिरहँदा प्रदीप मजगैयाँले पनि त्यसको भागीदार बन्नुपर्छ, त्यो विषयलाई हामी सचेत बनाएको हौँ।
त्यो एकलौटी भन्ने कुरालाई धेरै लामो समयसम्म नजाउँ, बाहिर धेरैले बुझिसक्नु भएको छ, तपाईँहरूले पनि सचिवज्यूलाई भन्न खोज्नुभयो भन्ने धेरैले बुझिसक्नु भएको छ। अब आर्थिक अनियमितता भएको छ भन्ने जुन शब्द छ नि, कुन ठाउँमा आर्थिक अनियमितता भयो क्यानमा, अथवा एनपिएल, एउटा एनपिएलको कुरालाई मात्रै लिनुभएको हो कि अरू एनपिएलसँगै जोडिएका कुराहरूलाई लिनुभएको हो कि कुन कुरामा आर्थिक अनियमितता भएको?
अनि यो यहाँले भने जस्तै हामीले कहीँ पनि आजसम्म म या हामी बोर्ड सदस्यहरूले सार्वजनिक रूपले या कतै कुरा गर्दाखेरि पनि भ्रष्टाचार भयो, अनियमितता भयो भन्ने कुरा गरेका छैनौँ। तपाईँको अख्तियारको दुरुपयोग भनेको के हो भने आफ्नो पदीय जिम्मेवारी प्रपर रूपले भूमिका खेल्न नसक्नु पनि तपाईँको अख्तियारको त्यसमा छैन, छैन, बिल्कुल पनि छैन, त्यो छँदै छैन।
त्यो पत्र म देखाउन सक्छु तपाईँलाई? आर्थिक अनियमितता भन्ने शब्द छैन भन्नुभयो, यदि रहेछ भने।
त्यसमा आर्थिक अनियमितताको जुन बजारमा आएका हल्लाहरू छन् यसलाई सम्बोधन गर्नु पर्यो भन्ने होला, तर एबिसिडीले आर्थिक अनियमितता गर्यो भनेर प्रदीप मजगैयाँ या कोही व्यक्ति बोलेको देखाइदिनुहोस्, त्यसमा म सहमत पनि छैन। हामी कहिले पनि गरेका छैनौँ। यो सन्दर्भ अलिकति एनपिएलसँग जोडिएको छ, भर्खर 2 दिन मिटिङ सकियो हाम्रो, अब त्यसको विषयमा हामी हेर्छौँ, अध्ययन गर्छौँ, त्यसमा लागेका शङ्काहरू, बजारमा आएका हल्लाहरू, अख्तियार दुरुपयोग अनुसन्धानमा गएका पत्रहरू के आधारले तपाईँको नेपाल क्रिकेट सङ्घलाई तपाईँको अख्तियारमा लगिएको छ, यो त हाम्रो पनि जिम्मेवारी हो नि, त्यो हेर्छौँ। र त्यो बिचमा के भएको रहेछ भने तपाईँलाई आएर म भन्छु नि, यो ठाउँमा तपाईँको बदमासी भएको रहेछ, फाइनेन्सियली फ्रड भएको छ, यस्तो भएको छ, तर आजको दिनसम्म अध्ययनै नगरेर थाहै नपाएर 2 दिन पहिले त हामीले एनपिएलको हिसाब पाएको हो, माग्न त पहिलेदेखि मागेको हो, 2 दिन पहिले पाएको हिसाबमा अहिले नै कसैले भ्रष्टाचार गरेको छ, के गरेको छ भन्ने कुराहरू हामी सहमत छैनौँ। त्यो विषयमा हामी त्यसको अध्ययन गर्छौँ, हेर्छौँ, यदि त्यस्तो रहेछ भने तपाईँसँग फेरि आएर यो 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 विषयमा चाहिँ यस्तो भएको रहेछ भनेर हामी बोल्छौँ।
नयाँ कार्यकालको सदस्य तपाईँ, पुरानो कार्यकालको कुरा तपाईँहरूले दोहोऱ्याउन मिल्छ होला?
एकदम जानेका कुरा बोल्न सकिन्छ, तर पुरानो कार्यकालको जिम्मेवारी चाहिँ लिन सकिँदैन।
जिम्मेवारी लिन सकिँदैन, पुरानो कार्यकाललाई प्रश्न गर्ने तपाईँहरूसँग पनि अधिकार त छ होला नि, होइन?
एकदम छ, बिल्कुल छ,
नेपाल T20 league थाहा छ तपाईँलाई?
थाहा छ।
त्यसको अहिलेसम्मको न हिसाब किताब सार्वजनिक छ, न अहिलेसम्म खेलाडीहरूले पैसा पाएको छ, न टिमले पैसा पाएको छ, कुनै हिसाबले पनि। 73 स्पोर्ट्स भनेर इन्डियाबाट आयो, उसले टिमहरू लियो, अथवा बाहिर विदेशी टिमहरू आए सबै, त्यो हिसाब किताबको विषयमा तपाईँहरूले कति पटक बोल्नुभयो अथवा पूर्व अध्यक्षलाई, पूर्व अध्यक्ष त के भन्नु, धेरै कार्य समितिको सदस्यहरू अध्यक्षहरू अहिले नै हुनुहुन्छ, कतिपटक तपाईँहरूले छलफल गर्नुभयो क्यानमा, कतिपटक सोध्नुभयो खै हामीलाई खर्च विवरण, खै टिमले पाएको पैसा?
हो, यो विषयमा गम्भीर विषय हो। यो विषयमा धेरै पटक तपाईँले कुनै मिडियामा पनि म तपाईँलाई देखाउन सक्छु, हाम्रो एजिएममा पनि यो प्रक्रियाका कुराहरू, यी विषयका कुराहरू धेरै उठेका छन्, यसलाई स्पष्ट पार्नुपर्छ भन्ने विषयमा धेरै ठाउँ बोलिएको छ। गएको मिटिङमा पनि यो विषयमा कुरा उठेको, जब एनपिएलको कुरा उठ्यो तपाईँको चित्त नबुझ्ने साथीहरूले तपाईँको यही नेपाल T20को कुरा उठाउनुहुन्छ र त्यसमा त्यहाँ जिम्मेवार साथीहरूले दिएको जवाबको अनुसार म तपाईँलाई एन्सर दिन चाहन्छु। यो मेरो जवाबभन्दा पनि मैले सुनेको, मैले देखेको कुरा र मलाई त्यो चित्त बुझेको कुरा चाहिँ म यहाँ तपाईँलाई म भन्छु।
8 जना सदस्यकोमा त कतै पनि देखेन मैले नेपाल T20 लिगको पनि खर्च सार्वजनिक हुन्छ भन्ने।
अब त्यो म भन्छु तपाईँलाई, त्यो किन जरुरी छैन, यो विषयमा चर्चै गर्न किन जरुरी छैन भन्ने पनि म यहाँलाई भन्छु। तपाईँ कन्भिन्स हुनुहुन्छ भने र यो
चर्चा गर्ने पाटो त छ, किन जरुरी नहुने भने?
तपाईँको त्यसमा 15 दिनभित्रमा त्यसमा ठुलो विवाद आएको हो, त्यसमा समस्या आएको हो, त्यसमा केही प्रक्रिया मिले मिलेनन् त्यो पनि छैन। स्पष्ट रूपले राष्ट्रिय खेलकुद परिषदले उहाँलाई स्वीकृति प्रदान गरेको थियो। त्यो बेला मैले एजिएममा थाहा पाएको कुरा पनि हो, हामीले एजिएमले पास गरे पनि छौँ त्यो विषयलाई। मैले मात्रै होइन कि सारा जिल्ला प्रदेशका साथीहरूले राष्ट्रिय खेलकुद परिषद स्वीकृति दियो, गरियो, बिचमा केही समस्याहरू आए, तर त्यसबाट नेपाल क्रिकेट सङ्घलाई 2 करोडभन्दा माथि आम्दानी भएको छ त्यही प्रतियोगिताबाट, र त्यसमा विभिन्न मुद्दा मामिलाहरू पनि परे। अलिक क्लिन चिट छ, अख्तियार दुरुपयोग अनुसन्धानदेखि लिएर राष्ट्रिय खेलकुद परिषद, मन्त्रालय, यी 3 ठाउँबाटै यो ठिक छ, प्रक्रिया ठिक छ भनेर क्लिन चिट पाइसकेको विषयलाई अब कि त त्यो सम्बन्धित त्यसका गभर्निङ काउन्सिलमा को हुनुहुन्थ्यो उहाँहरू आएर यसको डिटेलमा दिनुहोला, तर क्वेसन उठाएन भन्न चाहिँ पाइन्न।
होइन, मैले क्वेसन तपाईँहरूले भर्खरै अस्ति पनि त्यसमा पनि त्यो पत्रमा पनि समेट्न सक्नुहुन्थ्यो तपाईँहरूले सिग्नेचर गरेर, होइन?
हामीले विगतमा धेरै
त्योभन्दा अघिल्लो कुराहरूमा पनि तपाईँले अब एउटै यो ठाउँमा मात्रै कुरा गरिराख्नु भएको छैन, विभिन्न प्लेटफर्महरूमा कुरा गर्नुभएको छ, त्यो कुरा चाहिँ उठेको छैन, मैले त्यो भएर समेटेको त्यो कुरालाई।
अब होइन, त्यो विषयमा हामी सचेत छौँ, त्यो विषय प्रक्रियागत हिसाबले मिल्या छ भन्नुभएको छ उहाँहरूले। नेपाल क्रिकेट सङ्घलाई त्यसमा कुनै आर्थिक रूपले घाटा भएको छैन, 2 करोडभन्दा बढी नाफा नै भएको छ भन्नुभएको छ। र जुन निकायहरू हुन् हाम्रो अनुसन्धानका निकायहरू, उहाँहरूले क्लिन चिट दिनुभएको छ भने अब यो त कस्तो भयो भने मरिसकेको त्यो बाघको जुङ्गा ओखलेर
अदालतको कुरा त नेपाल T20 league गर्ने अनि अब EPL चाहिँ गर्न दिने भनेर अदालती कुरा त त्यति बेला टुङ्गिएको हो नि, मुद्दा फिर्ता लिने भन्ने कुरामा। त्यो यदि त्यो हुन्थेन भने प्रक्रिया अझै अगाडि बढिरहेको थियो। खैर यो कुरा छोडौँ। अब तपाईँहरू यदि पास गर्ने कुरामा प्रक्रियामा नगएसम्म एनपिएलको आय व्ययको पास गर्न दिनु हुँदैन तपाईँहरूले।
प्रक्रियामा गइसक्यो। उहाँ जे हामीले मागेका थियौँ उहाँहरूले सहर्ष यहाँनिर फेरि त्यो बाहिर जस्तो केही पनि छैन
गइसक्यो, माग गर्नुभएको थियो। अब त्यो खर्च विवरणमा केही चेन्ज आउने, आय व्ययमा केही चेन्ज आउने छ?
नै। सामान्य हिसाबले हेर्दा तपाईँले पनि अध्ययन गर्नुभयो होला, केही त्यहाँ सामान्य हेर्दाखेरि केही त्रुटिहरू देखिन्छन्, हेर्नुहोस् होइन। अहिले नै कमेन्ट गर्दा अहिले नै त्यसमा मैले कमेन्ट गर्दाखेरि यो अलि चाँडै हुन्छ, हेर्नुहोस् होइन।
होइन, मैले भन्न खोजेको चेन्ज आउन सक्छ अब।
कुनै कुराको पनि प्रपरली नलेज नहुँदासम्म, त्यसलाई विस्तृत रूपले अध्ययन नगर्दासम्म हामी पनि फाइनेन्सियली काम गरेको मान्छे हो, तर हामी त्यसको विज्ञ त होइन, त्यसको भित्रको कुरा त थाहा छैन। तपाईँको एउटा कागजमा आएको हिसाबको आधारमा यो ठिक छ, यो गलत छ, यसले करप्सन गरेको छ, यसले ठिक गरेको छ भन्ने अवस्था छैन। तर सामान्य हिसाबले एउटा लेम्यानको हिसाबले पनि हेर्दाखेरि जुन आम्दानी, जुन खर्च र जुन फाइदा देखाइया छ त्यसमा केही हिसाबहरूमा तलमाथि नम्बरमा चाहिँ चेन्जेस हुन सक्ने सम्भावना चाहिँ देख्छु म।
त्यो चेन्जेस हुने, किनभने सन्तुष्ट भइएन अथवा केही कुराहरू चित्त बुझेन भने चेन्ज नै हुन जरुरी छ। झन् प्रक्रियाबाट गयो भने त अवश्य पनि चेन्ज हुन्छ।
हामी जाने प्रक्रिया नै हो। फेरि हामीले अहिले खोजेको कसैले यो फेरि एउटा के भ्रम पनि कसैले नहोस् भने यति ठुलो टुर्नामेन्टमा फाइदा पनि हुनसक्छ, घाटा पनि हुनसक्छ। हामीले त यसलाई नेपाललाई चिनाउनको लागि, हाम्रो खेलाडीहरूलाई एउटा तपाईँ एउटा राम्रो खेल्ने वातावरण र पैसा पनि दिलाउनको लागि र बाहिरको देशहरूमा, बाहिरको वर्ल्डमा चाहिँ नेपाललाई क्रिकेटको माध्यमबाट अझ चिनाउनको लागि र जिल्ला प्रदेशको एउटै मेन उद्देश्य हामीले त के सोचेका थियौँ भने जिल्ला प्रदेशलाई यसबाट आउने रेभेन्यू सेयर गरेर ग्रासरुटको क्रिकेट बलियो बनाउनको लागि तपाईँको एनपिएल गरेको थियौँ। प्रक्रियागत हिसाबले सक्यौँ। हिसाब किताब सार्वजनिक गर्ने प्रक्रियामा उहाँहरू चुक्नु भएको छ, अलिकति चुक्नुभयो, समयमा दिन सक्नु भएन र केही हप्ता हामीलाई अध्ययन गर्न दिएको भए पनि यो आज यो विवादको विषय नै बन्ने थिएन। उहाँहरूले एकैपटक टेबलमा ल्याएर जसरी हामी बस्दैछौँ यी हिसाब भनेर दिइरहँदा, यत्रा समस्याहरू बाहिर सुनिरहँदा हामीले कति पनि अध्ययन नगरेर आँखा चिम्म गरेर पास गर्न हामी सक्दैनौँ। तपाईँ भए पनि सक्नुहुन्थेन, सक्नुहुन्थ्यो तपाईँले?
अब त्यो प्रक्रियाबाट अब तपाईँहरूले एउटा चित्त बुझ्ने कुरा नचित्त बुझ्ने कुरा एउटा भयो। अब अर्को विषयमा जाउँ। तपाईँहरूलाई जहिले पनि आइराख्ने भनेको पारस खड्कालाई सिद्ध्याउनको लागि लागेको एउटा टोली छ र पारस खड्काले पनि आफै भन्नुभएको छ, सचिवज्यूले के भन्नुभएको छ भने क्यानमा एउटा त्यो यस्तो पक्ष छ, उनीहरूलाई मात्र चित्त बुझेको होइन, त्यही भएर चाहिँ अहिले गाह्रो भइरहेको छ भनेर भन्नुभएको छ। तपाईँको शब्दमा भनिदिनु, तपाईँ साँच्चै विरोधी हो तपाईँहरू?
यो कस्तो हो भने उहाँले भन्नुभयो, कसलाई इन्डिकेट गर्नुभयो मलाई थाहा छैन, तर मलाई लाग्दैन कि अहिलेको 17 जना भित्रका साथीहरूलाई उहाँले भन्नुभयो भने मलाई विश्वास छैन। किन भन्छु भने होइन, क्यान त जिल्ला प्रदेश त्योभन्दा बाहिर बसेका साथीहरू पनि हुनुहुन्छ होइन।
क्यानभित्रको भनेपछि जसले असन्तुष्ट अहिले देखाउनु भयो, यदि तपाईँहरूले पनि तपाईँले म यो क्वेसन किन म तपाईँले यो क्वेसन किन गर्थेन भने यदि सार्वजनिक भएको खर्च विवरण बोर्ड बैठकबाट त्यही दिन नै पास हुन्थ्यो भने तपाईँहरूलाई म इङ्गित गर्थेन।
म तपाईँलाई क्लियरै पारिदिन्छु, सुन्नुहोस् न।
मैले उहाँले त स्पष्ट भन्नुभएको छ यो खर्च विवरण सार्वजनिक गर्ने कुरा होइन, यो अर्कै कुरा हो, भ्रमित भएको छ, केही पछि छ भनिसकेपछि त
त्यो होइन, यो त बाहिर ल्याएको भ्रम मात्रै हो। हेर्नुहोस्, त्यो अहिले सार्वजनिक नगरौँ भन्ने कुरामा गभर्निङ काउन्सिल पनि एग्री भएर हामी अगाडि बढ्या हो नि। त्यसमा तपाईँले नाम लिइरहेको जो हुनुहुन्छ उहाँले पनि ल ठिक छ, हामीबाट अलिकति कमजोरी भयो, हामीले केही समय पहिले दिएको भए यो हुने थिएन, हामीले दिन सकेनौँ, ठिक छ यसलाई अगाडि बढाउँ भनेर बढेको हो नि त। र रह्यो जुन पारसको कुरा गर्नुभयो, हिजोको चुनावमा पारस कसरी आउनुभएको भन्ने ब्याकग्राउन्ड पनि तपाईँहरूले देख्नु भएको छ। उहाँ एकैपटक तपाईँको यति फास्ट ट्र्याकबाट तपाईँको सचिव बन्न सक्ने नेपाल क्रिकेट सङ्घमा सम्भावनै रहँदैन। हामी सबैले पारस जतिको व्यक्तिले खेलेर आउनुभएको छ, उहाँको नाम छ, उहाँले काम पनि गर्न सक्नुहुन्छ भन्ने जुन क्षमता देखाउनु भएको छ, त्यो क्षमतालाई नेपाल क्रिकेट सङ्घको दिगो विकासमा प्रयोग गरौँ भनेर पारस खड्कालाई ल्यायो नि त। म पनि हो नि त उहाँलाई अगाडि ल्याउनुपर्छ भनेर लाग्ने, विभिन्न ठाउँमा विभिन्न पक्षमा विभिन्न टिमहरूमा लागेर प्रदीप मजगैयाँ पनि हो, पारस खड्का आउनुपर्छ, उसले काम गर्छ भन्ने। त्यसमा चतुरबहादुर चन्द पनि हो नि त अहिलेको अध्यक्ष। हामी बिना हाम्रो टिमबाट लड्या हो नि त उहाँ हाम्रो टिमबाट लडेको हो, मेरो प्रदेशका भोट पाएर जितेको हो उहाँ। कस्तो अप्ठ्यारो परिस्थितिबाट सचिव बन्नुभएको, सम्भावना थिएन। साँच्चै भन्नुहुन्छ भने कति पनि लागेको छैन, कति पनि लागेको छैन।
अहिले पछुतो लाग्दैछ, अहिले पछुतो लाग्दैछ सपोर्ट गरेको।
के मानेमा होइन, कुनै पनि मानेमा हेर्नुहोस्, यो बाहिर कसरी भ्रम सिर्जना गरिरहेछ भने यो एसोसिएसन हो कि यसको संरचना नबुझेर हो कि व्यक्तिहरूले व्यक्ति केन्द्रित निर्णय, व्यक्ति केन्द्रित तपाईँको कुराहरू गर्यो भने तपाईँको संस्था रहन सक्दैन कि।
बाहिर त त्यही देखिन्छ, तपाईँहरूले पछुतै लागेको छ।
र मैले जहिले पनि पारसले पनि कहिले पनि मैले गरेँ भने सुनेको छैन कि।
ओके,
कहिले प्रदीप मजगैयाँले मलाई गाली गर्यो, चतुरबहादुर चन्दले यसो गर्यो, मलाई असहयोग गर्यो।
एउटा समूह भन्नुहुन्छ उहाँले।
एउटा समूह त उहाँलाई हेर्नुहोस्, अब 19-19 जनामा को मन परेको छैन, त्यसको जिम्मा हामी लिन सक्दैनौँ। तर एउटा कुरा के हो भने हाम्रो अहिले फोकस अब करिब 2 वर्ष बाँकी छ, त्यो बेलासम्म हामीले नेपालको क्रिकेट सङ्घलाई, नेपालको क्रिकेटलाई यही गतिमा अगाडि बढाउनको लागि हामी सबै एकै ठाउँमा बसेर अगाडि बढ्नुको विकल्प छैन। त्यो विकल्प हामीले अहिलेसम्म सोचेको छैनौँ। जसले जति कुरा गरोस्, हामीले अहिले त्यस्तो विकल्प या कसैलाई हटाइहाल्ने, कसैलाई केही गरिहाल्ने भन्ने विकल्प हामीले पनि सोचेको छैनौँ। र जुन व्यक्तिहरूको नाम लिइरहनु भएको छ उहाँले पनि जबरजस्ती पेलेर जानुपर्छ भन्ने या गर्नुपर्छ भन्ने सोच्नु भएको छैन होला। काम गर्ने नेचर हुन्छ, हेर्नुहोस्, काम गर्ने नेचरमा को नेचरले कसरी काम गर्छ, काम गर्ने मान्छेको पीडा दुःख त्यो मलाई पनि थाहा छ। एउटा ग्रासरुटबाट काम गर्ने मान्छेहरूलाई एउटा समस्या हुन्छ, त्यो प्रक्रियाहरू कतै अप्ठ्यारो परेका हुन सक्छन्। तर त्यसको मतलब एकैजनाले चल्या छ, 17 जना मध्ये कोहीले काम गरेका छैन भन्ने जुन भाष्य निर्माण गरिँदैछ, यो नेपाली क्रिकेटको समग्र विकासको लागि चाहिँ हानिकारक छ।
अब कमजोरी म एउटा कुरा सोधिहाल्छु, क्यानको एउटा बोर्ड मेम्बरले कुनै पनि विवरण मलाई चाहियो भन्दा पाउँदैन अथवा पत्र नै लेख्नुपर्छ, हामीलाई चाहियो प्लिज उपलब्ध गराइदिनुपर्छ, उपलब्ध गराइदिनु पर्यो। अब सामान्य सामान्य कुरा, अब केही कुराहरू होलान् क्यानको आफ्नै विधानमा होला अथवा यो कुराहरू सबै बोर्ड सदस्यलाई दिन मिल्दैन, अब पाउँदैनन् भन्ने होला। सानो सानो कुराहरूमा नि तपाईँहरूले हारगुहार गर्नुपर्ने कारण चाहिँ के रहेछ?
यो यही चिजलाई हामी चिर्न खोजेको हो कि यही चिज मैले जहिले पनि तपाईँको सुशासनका संस्थाभित्रको सुशासनका कुराहरू मैले उठाइरहेको छु पहिलो बैठकदेखि नै। त्यसमा दुईवटा कुरा हामीले संस्थामा लागू गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो जहिले पनि, एउटा ट्रान्सप्यारेन्सी, कुनै पनि कुराको तपाईँले सबैले जानकारी पाउने अधिकार हुनुपर्छ। नेपाल सरकारले पनि हाम्रो संविधानले पनि सूचनाको हक प्रदान गरेको छ कि तपाईँले मात्रै होइन कि एउटा जुन व्यक्तिले पनि एउटा चिठी लेखेर सूचनाको हक प्रयोग गरेर नेपाल क्रिकेट सङ्घबाट अहिले सम्पूर्ण एनपिएलको हिसाब किताब लिन सक्छ, कोहीले रोक्न सक्दैन, त्यसमा पाउनुपर्छ। त्यहीमा बोर्ड सदस्यहरूले बैठकको दिन पाउने, अध्ययन गर्न पाउँछौँ भन्दाखेरि नदिँदाखेरि उत्पन्न भएको तपाईँको यो परिस्थिति हो। र अर्को कुरा भनेको तपाईँको अकाउन्टेबिलिटी हो। हेर्नुहोस्, जवाबदेहिता। जवाबदेहिता कसको? पदमा बसेका व्यक्तिहरूको। सचिवको आफ्नो जिम्मेवारी छ, अध्यक्षको आफ्नो जिम्मेवारी छ, तपाईँको कोषाध्यक्षको आफ्नो जिम्मेवारी छ, उपाध्यक्षको छ, बोर्ड सदस्यको आफ्नो छ नि त, विधानले तोकेको छ नि त हाम्रो काम कर्तव्य अधिकार के हो भन्ने कुरा, त्यो पालना गर्ने कि नगर्ने, विधानमा भएका कुराहरूलाई हामीले पालना गर्ने कि नगर्ने, त्यो अकाउन्टेबल हुनु पर्यो नि त। व्यक्ति अकाउन्टेबल भएको भए यो समस्या आउँदैन कि। र अस्तिको बैठकबाट यी दुईटा कुरालाई लागू गर्ने हाम्रो सहमति भएको छ। जो व्यक्तिहरूलाई
अब सहजै पाउनुहुने भयो तपाईँहरूले कुन जुनसुकै सूचना चाहियो भने, अब बाहिरको व्यक्तिहरूलाई त पाउन त एकदमै गाह्रो छ, अनि तपाईँहरूले चाहिँ अब पाउनुहुने भयो भन्ने सहमति भयो।
एकदम एकदम अब चाहिँ बोर्डभित्र हुने डिसिजनहरू, सानसाना कुराहरू पनि, निर्णयहरू र योजनाहरूका कुराहरू पनि कम्तीमा बोर्ड सदस्यहरूमा छलफल भएर मात्रै बाहिर जानुपर्छ, त्यसपछि बाहिर जानुपर्छ। त्यसमा बृहत रूपले तपाईँ त्यसमा एकदमै छलफल हुनुपर्छ, हाम्रा रायहरू पनि त्यसमा मिसिनुपर्छ, हाम्रो पनि त तपाईँको त्यसमा यो योगदान हुनु पर्यो, हाम्रो पनि अपनत्व हुनु पर्यो भन्ने सन्दर्भमा सम्पूर्ण साथीहरू 19 जना तपाईँको त्यसमा हामी 17 जना मात्रै होइन कि राष्ट्रिय खेलकुद परिषदबाट आउनुभएका साथीहरूले पनि एकदम राम्रो राय राख्नु भएको थियो। उहाँहरू साथीहरू पनि सबैले सर्वसम्मत तरिकाले यो चिज अगाडि बढाउँ, तपाईँको यो सुशासनका जुन कुराहरू छन्। र फेरि यो किन हो भन्नुहुन्छ भने नेपाल क्रिकेट सङ्घको इतिहास हेर्नुहोस् होइन, हामी जहिले पनि के समस्याले गर्दाखेरि यहाँसम्म पुग्यौँ त, अब क्रिकेटलाई दिगो रूपले अगाडि बढाउनुको विकल्प छ हामीसँग। यत्रो मेहनत, यत्रो लगानी र यत्रो उचाइमा पुगिसक्दा अब पनि पहिलेको जसरी व्यक्ति केन्द्रित क्रिकेट चलाउने, तपाईँ जे मन लाग्छ त्यही गर्ने भन्ने कुराले चाहिँ क्रिकेट चल्दैन, फेरि दुर्घटनामा पर्छ। हाम्रो उद्देश्य मात्रै के हो, दुर्घटनालाई रोक्नुपर्छ।
अनि चलिरहेको छ, जुन ढङ्गले चलिरहेको छ, एनपिएलले एउटा हाइप पायो, अब पहिलो सिजन भयो हाइप पायो होइन, जुन ढङ्गले चल्यो, एउटा प्राइभेट लिग गरेर जुनसुकै नेपालको एसोसिएसनले यो किसिमको फाइदा 2 करोडसम्मको फाइदा ल्याउनु, आफ्नो सङ्घमा ल्याउनु यो सानो कुरा होइन।
हो।
अब बाहिरबाट रकम पनि त विदेशी सहयोग त आएको होइन नि त, क्यानलाई आफै उठाएर आफै खर्च गरेर आफै जम्मा गरेको पैसा हो नि त। एक किसिमको हाइप भइसकेपछि बेला बेलामा यो किसिमको विवाद आइराख्ने भने पक्कै पनि एनपिएललाई घाटा हुन्छ, क्यानलाई घाटा हुन्छ, नेपाली क्रिकेट समर्थकलाई घाटा हुन्छ। त्यहाँ बस्ने बोर्ड मेम्बरहरू भोलि होलान् नहोलान्, अर्को चुनावमा अर्को बोर्ड मेम्बर आउला, त्यो कुरा फरक छ। अब दोस्रो सिजनमा जाउँ, यो भयो विवादका कुराहरू भए, तपाईँहरूको आर्थिकका कुराहरू भए, अब दोस्रो सिजनको तयारी कस्तो चलिरहेको छ?
एकदम हेर्नुहोस्, यो बाहिर बजारमा भने जस्तो यो एनपिएल हुने नहुने, यहाँले भने जस्तै थुप्रा तपाईँको अनरहरूको लगानीका कुराहरू, जुन ट्रस्ट हामीलाई गेन भएको छ बाहिर विदेशी सङ्घ संस्थाहरूबाटदेखि लिएर प्लेयर्सहरूबाट, त्यो चिजलाई जोगाइराख्ने हामी सबैको कर्तव्य हो, त्यो दायित्व पनि हो। क्रिकेटमा लागेको यत्रो वर्षौँ योगदान दिएका व्यक्तिहरूले त्यो चिजलाई बिगारेर आफ्नो स्वार्थपूर्ति पनि हुँदैन, त्यो तपाईँको मनको एउटा भ्रमपूर्ति मात्रै भन्छु म। स्वार्थ त क्रिकेट सङ्घ सकियो भने मैले आजसम्म गरेको लगानी कहाँ जान्छ त, सकिने हो नि त। त्यो भावनाले त्यस्तो केही पनि छैन। हाम्रो तर्फबाट एनपिएल सकिएको अर्को दिनबाटै तपाईँको एनपिएल 2 गर्नुपर्छ भन्ने एउटा बोर्ड या हामी सबैको एउटा अन्डरस्ट्यान्डिङ हो। त्यसको तयारी हामी गरिरहेछौँ। त्यसको तयारी सरकारले पनि केही हदसम्म हामीलाई सहयोग गरिरहेछ, प्याराफिटहरू निर्माण भइरहेछ र त्यसका अरू प्राविधिक कुराहरू हाम्रो आफ्नो म्यानेजमेन्ट छ, हेर्नुहोस् अफिस छ, हाम्रो जिम्मेवार कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूले डे 2बाटै त्यो चिजहरूमा प्रक्रियागत हिसाबले अगाडि बढिरहनु भएको छ। अक्सनको डेट आइसकेको छ, केही दिनपछि हामी अक्सन गर्दैछौँ भनेपछि यहाँनिर कस्तो भाष्य निर्माण गरिँदैछ, एनपिएल रोक्नको लागि हिसाब रोकियो भन्ने कुराहरू, ती कुराहरू
गभर्निङ काउन्सिल केही ऊ हुन्छ तपाईँहरूको, चेन्ज हुन्छ एकपटक?
एकपटक केही चेन्जेसहरू आउँदैछ गभर्निङ काउन्सिलमा।
किनभने धेरैलाई चित्त बुझेन नि त।
चित्त बुझेन भन्दा पनि प्रतियोगिता ठुलो भयो। अब यसमा केही साथीहरू अझ पनि एड अन गरेर गर्दाखेरि एड गर्दाखेरि केही नलेजहरू एड अन हुनसक्छ, केही भूमिका जिम्मेवारीहरू जति अहिले साथीहरूले जुन उहाँहरूको व्यस्तता भयो त्यसलाई अलिकति बाँडेर र अलिकति तपाईँको चेक एन्ड ब्यालेन्स पनि होस् होइन। अब सबै चिज अगाडि आउँदाखेरि अलिकति केही साथीहरू त्यसमा अझ बस्दाखेरि सजिलो हुन्छ भन्ने सन्दर्भमा जोडिया हो। यहाँ कोही सफल भएर कोही असफल भयो यो गभर्निङ काउन्सिलले नयाँ थप्न लायो भन्ने सन्दर्भ पनि होइन। जसरी तपाईँको जसरी सचिवज्यूले काम गर्नुभएको छ त्यसमा हामी कसैको विमति नै छैन कि यो जसरी बाहिर बनाइँदैछ होइन, उहाँले मेहनत गर्नुभएको छ, काम गर्नुभएको छ, तर उहाँ एक लाइनमा काम गर्नुभएको छ।
परिवर्तन हुनु पर्यो भन्ने हो।
त्यो लाइनभन्दा फरक अरू लाइनहरू पनि हुन सक्छन्, अरू लाइनहरूमाबाट पनि त्यो प्रक्रियागत कुराहरूमा अरूको सपोर्ट पनि चाहिन्छ भन्ने कुरा मात्रै जोडेर अझ राम्रोसँग बढौँ भन्ने मात्रै कुरा हो।
कुराहरू बोल्दाखेरि आज तपाईँले फेरि अर्कै तर्कबाट गरिराख्नु भएको छ, सबै कुरामा तारिफै तारिफ गर्नुभएको छ, सचिवज्यूले राम्रो गर्नुभयो, यति गर्नुभयो, उता गर्नुभयो, पुरै तारिफ नै आइरहेको। के चेन्ज भएको हो बिचमा तपाईँको?
तारिफको कुरै छैन।
मैले त तपाईँसँग कुरा गर्दाखेरि त भाष्य निर्माण हुँदाखेरि त बाहिर त उहाँले यस्तो गर्नुभयो, यस्तो हुनु पर्थेन, यस्तो गर्नु पर्थ्यो, यस्तो गर्नु भएन भनेर सिधै त्यसरी जानुहुन्छ जस्तो लाग्छ।
हेर्नुहोस्,
हरेक क्वेसनको एन्सरमा तपाईँले राम्रो गर्नुभएको छ, राम्रो हुन्छ, फेरि यति राम्रै गरिराख्नु भएको छ, सबै ठिक गरिराख्नु भएको छ भने त यत्रो तामझाम गरेर गर्नुपर्ने त केही आवश्यकै छैन बाहिर।
यो म एउटा तपाईँको केमा विश्वास गर्छु भने तपाईँको कुनै पनि organisation should be guided by the policies, bylaws, त्यति कुरा हो। त्यो फलो नहुँदाखेरि म
त्यो त राम्रो गर्नु भएको छैन भन्न सक्नु पऱ्यो नि तपाईँले त।
त्यही भएर त हाम्रो हिसाब पास भएन त। त्यसमा तपाईँको म यस्तो हो कि म कस्तो व्यक्ति हो भने म कनेक्टर हो कि म डिभाइडर।
अहिले भर्खरै मैले गभर्निङ काउन्सिलको कुरा गरेँ है, मैले
तपाईँको यहाँ डिभाइडै गरेर झगडै गरेर क्रिकेट सक्न त हामी आएको होइन नि त। हामी त कुनै हदसम्म भएका गल्तीहरूलाई कोठाभित्र बैठकभित्र छलफल गरेर परेको भए त्यहाँ पनि टेबल ठोक्यौँ हामी, तर त्यो चिजलाई तपाईँको सबै चिज गलतै हो भनेर पनि त जान सकिँदैन।
मैले भन्न खोजेको गभर्निङ काउन्सिलको कुरा गरेँ। यदि पारस खड्काले राम्रो गरिराख्नु भएको छ, सचिवज्यूले राम्रो गरिराख्नु भएको छ भने परिवर्तन हुनुपर्छ भन्ने छैन। राम्रो गरिराख्नु भएको छ भने सबै राम्रो भएको छ त।
होइन, त्यसमा मैले भने त एक लाइनबाट गइरहेको कुरामा एक लाइनले मात्रै चल्दैन, विभिन्न लाइनहरू हुन्छन्, विभिन्न विचारहरू, विभिन्न योजनाहरू, विभिन्न तपाईँका टेक्निकहरू, योजनाहरू अरू पनि जोड्न सकिन्छ भन्ने सन्दर्भमा तिनजनाले काम गरेलाई पाँचजना छजना बनाएर अझ राम्रो बनाएर अगाडि बढ्न सकिन्छ भन्ने यो त लर्निङको प्रोसेस हो।
ओके।
हेर्नुहोस् होइन, पहिलोमा केही कमजोरी भएको छैन, केही भएको छैन भन्ने होइन, त्यो त अध्ययनको विषय छ। बोलाउँला तपाईँलाई एक महिनापछि म बोलाउँला, कमजोरी के के भएर रहेछन्, उहाँले यस्तो गर्नु भएको रहेछ भनेर। तर यति हतार गरेर अहिले नै फ्यानहरूलाई तताउनको लागि प्रदीप मजगैयाँ वा वा भन्नको लागि या म आफू केन्द्रमा बसेर कसैलाई गाली गरेर त कुनै अर्थ छैन।
ओके।
पहिले एक महिना मलाई हेर्न दिनुहोस्, हामीलाई हेर्न दिनुहोस्, ती भएका कमजोरीहरू तपाईँकै टेबलमा ल्याएर हेरौँला। म त्यो लुकाउनुपर्छ भन्ने व्यक्ति नै होइन। हामी त तपाईँको नेपालको संविधानले प्रदत्त गरेको अधिकारलाई प्रयोग गर्नुपर्छ र नेपाल क्रिकेट सङ्घको निर्णय पनि के छ भने प्रत्येक महिना भएका तपाईँका कार्ययोजनादेखि लिएर त्यसका हिसाब किताब सार्वजनिक गर्नुपर्छ भन्ने कुराहरू छ। त्यसमा पनि हामी लडिरहेको, किन सार्वजनिक हुँदैन त, गर्नु पर्यो। तर गर्ने व्यक्ति त प्रदीप मजगैयाँ बोर्ड सदस्य होइन नि त। हाम्रो विधानले त तपाईँको जुन मैले अकाउन्टेबिलिटीको कुरा गरिरहेको छु, अकाउन्टेबल व्यक्तिले अकाउन्टेबल भएर काम गर्नु पर्यो। हामीले त खालि किन गर्नु भएन भनेर तपाईँको क्वेसन उठाउने ठाउँमा छौँ हामी।
Question okay. अब एनपिएलको कुरा गरिरहेको थिएँ, त्यो गभर्निङ काउन्सिलकै कुरा दोस्रो सिजनकोबाट। अब प्लेयरहरू तपाईँहरूले पनि सोचिराख्नु भएको होला, यसो सजेस्ट पनि गर्नुहुन्छ होला टिमहरूलाई। अब त अक्सन सुरु भइसकेपछि केही टिमले त विदेशी खेलाडीहरू रोजी पनि सकेका होलान्। तपाईँहरूले अहिले कस्तो कस्तो खेलाडीहरू सजेस्ट गर्नुभएको छ? क्यानले त अब यो ल्या भनेर त भन्न मिलेन फ्रेन्चाइजीलाई, कस्तो खालको खेलाडीहरू सजेस्ट गर्नुभएको छ?
मिलेन, मिलेन होइन। यो यसमा के छ भने लास्ट सिजनमा पनि हाम्रो अनरहरू नै एकदम क्यापेबल देखिनुभयो प्लेयरहरू ल्याउने सन्दर्भमा। यद्यपि पहिलो सिजन थियो, राम्रै प्लेयर्सहरू ल्याउनु भएको थियो, अहिले पनि ठुल्ठुलो नामहरू चाहिँ आइरहेछ। अब यसमा नेपाल क्रिकेट सङ्घले प्लेयर ल्याउनलाई भूमिका खेल्ने भन्ने हुँदैन। हेर्नुहोस्, हामीले कतैतिर एउटा एज अ तपाईँको त्यहाँनिर सजेस्ट सँगसँगै एउटा केही किसिमको रेफरेन्सको रूपमा, रेफरेन्स है, अरू शब्द प्रयोग नगरौँ, एज अ रेफरेन्सको रूपमा एबिसिडी ल राम्रो हुनसक्छ।
सजेस्ट गरिदिने।
यो मान्नुहोस् एउटा ठुलो प्लेयरले क्यानसँग कुनै कन्सर्न राख्यो, कस्तो हो त टिम अनर, के हुन्छ मेरो सबै यो पैसा आउने जाने लगायत यी कुराहरू चाहिँ म सुरक्षित हुन्छ नि भन्ने सन्दर्भमा एज अ रेफरेन्स हामीले त्यसमा रोल खेल्न सक्छौँ। त्यो बाहेकको यही प्लेयर त्यो प्लेयर भनेर भन्नु त्यो आफू केन्द्रित कुरा गर्नु। अहिले म यति ठुलो प्लेयरको नाम लिइदिन सक्छु कि मलाई थाहा छ को आउँछ भन्ने, अहिले म लिइदिन सक्छु, त्यो नाम लिइदिन सक्छु, म भाइरल पनि हुन्छु, थाहा छ मलाई, म बाहिर अलि पुरै भाइरल हुन्छु, लाखौँ फ्यानले वा वा यस्तो उस्तो मेरो फोटो हालेर मेरो फोटो दायाँ बायाँ गराएर मैले भनेभन्दा कुरा लेखेर पनि लेख्नु होला, तर त्यो म अकाउन्टेबल हुन्छु त, त्यो सुशासन हो त, मेरो जिम्मेवारी त्यो हो त, त्यही भएर त्यो चिज मबाट हुँदैन।
अब नेपाली खेलाडीहरू टिमहरूले कतिको चासो देखाएका छन्? तपाईँहरूले त टिमहरूलाई बुझाउनु भयो लिस्टहरू होइन, खेलाडीको कतिको चासो छ, कतिको एक्साइटेड छन् अक्सनको लागि?
बुझ्यो। होइन, एकदम एक्साइटेड हुनुहुन्छ। हेर्नुहोस्, म त वास्तवमा अनरहरूप्रति पनि उच्च सम्मान प्रकट गर्छु होइन। यो नेपाल जस्तो ठाउँमा यति सानो मार्केटमा आएर यति ठुलो इन्भेस्टमेन्ट गरेर जुन किसिमले क्रिकेटको विकासको लागि प्रदेश प्रदेश वाइज जुन तपाईँको टिम अनरहरू हुनुभयो, उहाँको ठुलो भूमिका चाहिँ भएको छ, उहाँहरूप्रति उच्च सम्मान छ। वास्तवमै भन्नुहुन्छ भने यद्यपि होला उहाँभन्दा फरक मान्छेहरू पनि आउने अहिले लाइन लागेको छ, उहाँहरू धेरैलाई टिम आवश्यक हामी लिन्छौँ भन्ने एउटा इन्ट्रेस्ट जागेको छ, यसले क्रिकेटको क्रेजलाई बढाइरहेछ भन्ने सन्दर्भमा उहाँहरू साँच्चीकै एक्साइटेड हुन्छ। अहिले जस्तै मेरै प्रोभिन्समा पनि तपाईँको त्यो लेभलको एक्सर्साइजहरू मैले देखिरहेको छु। सुरुवाती चरणमा नभए पनि यो दोस्रो सिजनमा नयाँ प्लेयरहरू, नयाँ खेलाडीहरू या तपाईँको सबैको अनरसिप लिने सन्दर्भमा केही एक्सर्साइजहरू अनरहरूले पनि गरिरहनु भएको छ। एकदम राम्रो एक्साइटेड हुनुहुन्छ उहाँहरू।
कस्तो होला जस्तो लाग्छ सेकेन्ड सिजन तपाईँलाई?
होइन, भव्य हुन्छ नि, त्यसमा त कुनै शङ्कै छैन। हाम्रो सपना सुस्त सुस्त पुरा हुँदैछ। हेर्नुहोस्, यो अहिलेदेखि देखिएको सपना होइन, कोही व्यक्ति आएर देखिएको सपना होइन, यो त हाम्रो तपाईँको 15-20औँ वर्ष त मै आफै क्रिकेट सङ्घमा म बसेर तपाईँको जिल्लाहरूमा क्लबहरूमा काम गरेर यहाँसम्म आइपुग्दाखेरि यो लेभलमा पुग्नु एउटा ठुलो सपना हो। र जसरी प्याराफिट बनिरहेछ, त्यो प्याराफिटमा मलाई त आफै बसेर हेर्नु छ प्ले तपाईँको दर्शकहरूसँग होइन, त्यो प्याराफिटमा बसेर त्यो क्रिकेट हेर्ने त्यो त हाम्रो लागि ठुलो सपना हो। अब हेर्नुहोस्, यति ठुल्ठुलो तपाईँको एसिया कपदेखि लिएर तपाईँको वर्ल्ड कपसम्म पनि म प्रतिनिधित्व गरेर आएको छु नेपाल क्रिकेट सङ्घलाई खेलाडीहरूसँग। ती संरचनाहरू, ती सुविधाहरू, ती देख्दाखेरि आफ्नो ठाउँमा आएर नभइरहँदा एउटा जुन पीडा बोध हुन्थ्यो, त्यो पीडा बोधलाई केही हदसम्म पनि हामीले स्विप गर्दैछौँ, अब अगाडि बढ्दैछौँ भन्दाखेरि चाहिँ खुसी महसुस हुन्छ।
अब अन्त्यतिर एउटा दुईवटा क्वेसन गरेँ मैले। क्यान बोर्ड बैठक सकिएको छ, त्यहाँ अदालतका कुराहरू पनि आउने थिए होइन, अहिले बोर्ड बैठकमा के के छलफल भयो बाहिर निस्केको छैन, अदालतका कुराहरू अरू प्रक्रियाका कुराहरू आए कि आएनन्?
होइन, यो पनि हेर्नुहोस्, अब त्यहाँ धेरै निर्णयहरू भएको थिए, निर्णय पनि सार्वजनिक एउटा मात्रै भयो होइन, एउटा मात्रै भयो।
जम्मा एउटा मात्रै भयो, यो त सबै निर्णय सार्वजनिक हुनुपर्थ्यो।
अब यो पनि निर्णय सार्वजनिक गर्दा तपाईँको एनपिएल यो दिनदेखि हुने भयो, यो महिनामा हुने भयो भनेर भनिदिएको भए पनि एक किसिमको पोजिटिभ भाइब्स बजारमा जान्थ्यो होइन।
त्यो त अब क्यानको कुराहरू हो, धेरै धेरै ठाउँहरूमा आइसकेको पनि छन् तिनी कुराहरू होइन, कुन पक्षबाट कताबाट गयो कसरी गयो त्यो कुरा भएन, सबैलाई आउनु पर्थ्यो।
ती कुराहरू त्यही त भने मैले अकाउन्टेबिलिटीको कुरा, त्यो अकाउन्टेबल हो, तर प्रेस रिलिज मार्फत सबै चिजहरू आइदिएको भए राम्रो हुन्थ्यो। विभिन्न निर्णयहरू भएको छन्, यहाँले भने जस्तै अदालतका कुराहरू, मुद्दा परेका कुराहरू, चिठीपत्र आएका कुराहरू सचिवले जानकारी गराउनु भएको छ।
के थियो?
अब हाम्रो तर्फबाट क्रिकेट सङ्घलाई डिफेन्स गर्नको लागि हाम्रो आफ्नो लिगल टिम छ, त्यो लिगल टिम प्रयोग गरेर हामी अगाडि बढ्ने, हामी डिफेन्समा जाने भन्ने सन्दर्भमा त कसैको दुई मत नै रहेन। क्रिकेट एनपिएल कमिटी पनि तोकिएको छ, तर सार्वजनिक हुन्छ।
एनपिएलको मिति पनि तोकेको हो, डेट चाहिँ तोकेको छैन, डेट चाहिँ तोकेको छ,
डेट त नोभेम्बर अब लगभग तपाईँको त्यही हो। अहिले म ठ्याक्कै अब यो डेटै बोलिहाल्दा अलिकति त्यति राम्रो पनि न म बोल होइन, अब कसैले हेर्नु, अब कसैले गल्ती गर्छ भन्दै म आफै प्रदीप मजगैयाँ गल्ती गर्दा हिँड्दैन।
त्यो त बाहिरतिर आइसकेको छ, तपाईँले बोल्यो भने नबोल्यो भने
हेर्नुहोस्, मेरो पनि आफ्नो जिम्मेवारी छ, त्यसको लागि प्रवक्ता हुनुहुन्छ, त्यसको लागि सचिव हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँले सार्वजनिक गर्नु होला।
जे होस् अबको 30 दिन भन्ने नि।
हामी त्योभन्दा अलिकति त्यो भूमिकामा छैनौँ, त्यो भूमिका बरु चाँडै प्रेस रिलिज भएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्यो। अहिले तपाईँले क्वेसन गरिरहँदा सबै एन्सरहरू तपाईँको त्यो दिनको हेडलाइनको न्युज हिसाब सार्वजनिक भयो, पास भएन भन्ने भन्दा एनपिएल हुने भयो यो डेटमा भनिदिएको भए एउटा भाइब्स त पोजिटिभ जान्थ्यो नि त।
त्यो त अब क्यानको आफ्नो उद्देश्य हो, क्यानले आफूले लुकाउन चाहे लुकाउँछ, देखाउन चाहे देखाउँछ, क्यानलाई एकचोटि लुकाउन मन लाग्यो लुकायो, त्यो छुट्टै कुरा भयो। धेरै राम्रो कुराकानी भयो। अब अन्त्यमा भन्नु न, क्यानको योजना के छ, कसरी जाँदै हुनुहुन्छ?
यो अहिले एउटा के हो भने नेपाल क्रिकेट सङ्घको एउटा गोल हुन त स्ट्राटेजिक प्लान हामीले बनाएको छैनौँ, बनाउने मैले प्रपोज गरेको छु। हाम्रो गोल भनेको टेस्ट नेसन नै हो, त्यसको लाइनमा हामी अगाडि बढिरहेछौँ। र रिसेन्ट तपाईँको अहिलेको तपाईँको उद्देश्य र हाम्रो फोकस चाहिँ कहाँ छ भन्नुहुन्छ भने तपाईँको T20 world कपको तयारीमा छ। अहिले जुन वेस्ट इन्डिजसँगको सिरिज छ त्यसैको तयारीको एउटा सुरुवात हो।
त्यसमा चाहिँ अलिक बढी फोकस गरिरहेछौँ। र अहिले भर्खरै तपाईँको महिलाहरूको वर्ल्ड कपको क्वालिफाई नेपालमा हुने एउटा अत्यन्त अहिलेसम्मको ठुलो प्रतियोगिता त्यो नेपालमा हुँदैछ, त्यसको तयारीका कुरा लगायत जुन रेगुलर हाम्रा प्रोग्रामहरू छन् त्यसमा हामी काम गरिरहेछौँ।
नेपालमै हुने। हस्, धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल क्रिकेट संघ क्यानका केन्द्रीय सदस्य प्रदीप मजगैयाँ। उहाँलाई हामीले एनपिएलको विषयमा, एनपिएलको आय व्ययको विषयमा र नेपाल प्रिमियर लिग कसरी हुँदैछ र क्यानका योजनाहरू के के छन् भन्ने विषयमा कुराकानी गऱ्यौँ। हामी अर्को समय, अर्को साता, अर्को कुनै विषयवस्तु लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।